दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अस्पतालमा अत्यासित लाग्दो भिड, टिकट काट्ने लाइनमै बेहोस हुन्छन् बिरामी। सुगौली सन्धिदेखि बालेनको अभिव्यक्तिसम्म किन बल्झिरहेको छ सीमा विवादको घाउ? वर्षा घट्यो, तराई मधेसमा पुनः गर्मी बढ्दै। नेपाल कसैको उपनिवेश नबनेको थाहा पाउँदा रोचक लाग्यो अमेरिकी उपविदेश मन्त्री रोजर्स। चार युवा संगठनले मागे प्रधानमन्त्रीको राजीनामा। लाल पूर्जा माग्दै राजविराज नगरपालिकामा तालाबन्दी। दैलेखमा जीप दुर्घटना हुँदा 3 जनाको निधन, 5 जना घाइते। नेपालले अतिक्रमण गरेको जमिन सार्वजनिक गर्न प्रधानमन्त्रीलाई रासपा सांसद आशिका तामाङको माग। ओलीले अभिव्यक्ति संसदीय रेकर्डबाट हटाइएको थियो भने बालेनको के होला? झाँक्रीले भनिन्, रवि भारत जानु पूर्व बालेनले बिना सूचना संसदमा दिएको अभिव्यक्ति नियोजित हुन सक्छ। बचत रकम फिर्ता गर्न 6000 भन्दा बढीको उजुरी। उपराष्ट्रपति र अमेरिकी उपविदेश मन्त्री बीच भेटवार्ता। सामाजिक सञ्जालमा बालबालिकाको पहुँचबारे डेनमार्की प्रधानमन्त्रीले गरिन् कडा टिप्पणी। यस्तो रहेको छ गुनासो। प्रतिनिधि सभा नियमावली पारित प्रक्रियामा काङ्ग्रेसले गर्यो विरोध। सभामुखको भूमिकामा प्रश्न। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति विपक्षी दलहरूको विरोध, रासपा चुपचाप। राप्रपा परित्याग गरी के गर्दैछन् त धवल शमशेर जबरा? मलमासले गर्दा रोकियो नयाँ पार्टीको घोषणा। रवि लामिछानेले भारतीय प्रधानमन्त्रीसँग जेठ 20 गते भेटवार्ता गर्ने तयारी, कार्यतालिका यस्तो रहेको छ। गगन र विश्वप्रकाश शर्माले भने प्रधानमन्त्रीको अभिव्यक्ति गम्भीर र आपत्तिजनक, संसदमा जवाब दिनुपर्छ। प्रधानमन्त्री शाहको अभिव्यक्तिप्रति चार विद्यार्थी संगठनले मागे आपतकालीन रूपमा राजीनामा। के राजीनामा दिलान् त? कृष्णबहादुर महरा 1 लाख धरौटीमा रिहा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब लागौँ मौसमबाट। आजको मौसम अब वर्षा घट्यो, पानीको वर्षा घटेको छ भने मधेसमा पुनः आजदेखि फेरि गर्मी सुरु हुन लागेको जानकारी प्राप्त भएको छ। वर्षाका कारण केही दिनसम्म शीतल महसुस गरिरहेकाले अब फेरि गर्मीको सामना गर्नुपर्ने भएको छ। मौसमविदहरूका अनुसार अबको केही दिन पानी पर्न कम हुने भएकाले गर्मी बढ्नेछ। मौसमविद उज्जवल उपाध्यायका अनुसार मनसुन भित्रिन पनि अझै केही दिन लाग्ने र पश्चिम वायुको प्रभावले पनि कमजोर देखाएकाले आउँदो एक हप्ता गर्मी बढ्न सक्नेछ। गर्मीको बढी प्रभाव तराई मधेसका जिल्लाहरूमा देखिनेछ। उनले भनेका छन्, आउँदो एक हप्ता त्यति सजिलो छैन। अब एक साता गर्मी बढ्दै जाने देखियो। तराईमा पुनः फेरि गर्मी बढ्न थाल्यो। मनसुन बादल सोमबार दिउँसो भारतको पश्चिम घाट केरला पुगे पनि बादलको घनत्व र गति दुवै कमजोर देखिएकाले यो प्रणाली नेपालसम्म आइपुग्न केही दिन लाग्ने अनुमान गर्दै उनले सुरुवाती मनसुन अति नै कमजोर हुने सम्भावना रहेको समेत बताएका छन्। अब आफ्नो सतर्कता अपनाउनुहोला। निकै गर्मी बढ्न थालेको छ। गर्मीमा सबैले सबैलाई ख्याल गर्नुपर्ने हुन्छ। मानवताको हिसाबले पनि एकदमै ख्याल गर्नुहोला। गर्मी निकै बढ्न थालेको छ भने आजदेखि झनै गर्मीको सम्भावना तीव्र रहेको छ। सुगौली सन्धिदेखि बालेनको अभिव्यक्तिसम्म किन बल्झिरहन्छ सीमा विवादको घाउ? भारतले नेपाली भूभागमा सुरक्षाकर्मी नै राखेर अतिक्रमण गरेको छ, तर प्रधानमन्त्री बालेनले संसदको रोस्टममै उभिएर भोग चलनमा भएका सीमाका समस्याहरूलाई नेपालले भारतसँगको भूमिमा नै मिचेको शैली एउटै डालोमा राखेर अभिव्यक्ति दिए। प्रधानमन्त्रीको यस्तो आत्मघाती अभिव्यक्तिले फेरि नेपालको राजनीतिमा एक कूटनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। राष्ट्रवादी धारमा रहेका प्रधानमन्त्री बालेन्द्रको अभिव्यक्तिमा गम्भीर राष्ट्रघात देखिँदैछ। संसदमै विपक्षी दलहरूले प्रधानमन्त्रीको राजीनामा मागिरहेका छन्। सडकमा पनि तीव्र विरोध भइरहेको छ। यता रासपालाई नरम शैलीमा हेर्नेहरूले प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गरिरहेका छन्। सीमा समस्यालाई समाधान गर्ने एउटा उपायको रूपमा समेत व्याख्या गरिएको छ। प्रधानमन्त्रीको यो अभिव्यक्ति राष्ट्रघाती हो कि होइन समयले पनि बताउला, तर उनले अभिव्यक्ति हो, अभिव्यक्तिमा नेपालले भारतसँग सीमा विवाद समाधानको सवालमा लिने अड्डानका लागि यो आत्मघाती हो। नेपाल भारत सीमा विवादको कथा कोट्याउन 2 वर्ष अघिसम्म पुग्नु पर्दछ। सुगौली सन्धिदेखि अहिलेसम्म प्रधानमन्त्री बालेनले दिएको अभिव्यक्तिसम्म आइपुग्दा नेपाल भारत सीमा विवादका अनेक आए र कोण जोडिएको छ। अनेक खाले सन्धि र सम्झौताहरू भए पनि कतिपय उल्लङ्घन भएका छन्। यसकारण पनि भारतको मिचाहा प्रवृत्तिबाट नेपाल र नेपालीहरूको दुःख पाएको कुरा प्रष्ट देखिएको छ। तर सीमा विवादको समाधान युद्धबाट सम्भव छैन। जति ठूला राष्ट्रवाद नारा लगाए पनि ती नाराले मात्रै समाधान दिन्नन्। अन्तिम समाधान भनेको एक मात्र माध्यम कूटनीतिक माध्यम नै हो। ती वार्तामा आफ्नो अड्डान नै कमजोर हुने गरी प्रधानमन्त्री बालेन्द्र शाहले किन नेपालको पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिए? आजको एक प्रश्नमा हामीले केही सोधेका छौँ। नेपाल भारत सीमा विवादमा सुगौली सन्धिदेखि प्रधानमन्त्री बालेनले संसदबाट दिएको पछिल्लो अभिव्यक्तिसम्म प्रसङ्ग हामीले एक छोटो र विस्तृत रूपमा जानकारी लिएका थियौँ। संसदमा विपक्षी एकतालाई सरकारकै निम्तो हो। हामी देख्न सक्छौँ प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति विरुद्ध विपक्षी दलहरू एकजुट भएका छन्। सबै विपक्षी दलहरू नेताहरूको आज संयुक्त बैठक बसेर प्रधानमन्त्रीले माफी मागेर अभिव्यक्ति फिर्ता नलिएसम्म सदन चल्न नदिने निर्णय गरेका छन्। सीमा अतिक्रमण सम्बन्धी प्रधानमन्त्रीले हिजो संसदमा बोलेका कुरा राष्ट्रघाती हो भन्ने निष्कर्ष रह्यो। नेकपाका प्रमुख सचेतक युवराज दुलाहालले जानकारी दिएका छन्। यो अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउने र प्रधानमन्त्रीले संसदबाटै देशवासीको नाममा माफी माग्नुपर्ने माग राखेका छन्। प्रतिपक्षीहरूको संसदमा अवरोध गर्ने निष्कर्ष निकालेका छन्। आकस्मिक समय लिएर आइतबार संसद बैठकमा पुगेका प्रधानमन्त्री शाहले सांसदहरूलाई जवाब दिने क्रममा नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिप्रति विपक्षी सांसदहरूले सोमबारकै संसद बैठकमा आवाज उठाएका थिए। त्यसपछि पनि अहिलेसम्म लगातार लगातार यही विषयमा चर्चा परिचर्चा भइरहेको छ। कि यो समाधान होला, आखिर के भइरहेको छ त? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। किनभने अब बालेन्द्र शाह अहिलेसम्म केही बोलेका छैनन्, चुपचाप रहेका छन्। चुपचाप रहेर के उनी मौनतामै बसेर फेरि यो केसलाई पनि डिसमिस गर्न खोजेका हुन् त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब अस्पतालमा अत्याधिक भिड, टिकट काट्ने लाइनमै बेहोस हुन्छन् बिरामीहरू। 29 वर्षका छोटु मोहम्मद श्रीमतीको काखमा टाउको राखेर अस्पतालको बेन्चमा लम्पसार परेका थिए। शरीरका हात खुट्टा अस्वाभाविक रूपमा सुनिएका छन्, पेट फुलेको छ, आँखा पुरै पहेँलो देखिन्छ, बोल्न खोज्दा स्वर निस्कँदैन, निस्किए पनि थरथराउँछ। सोमबार दिउँसो 12 बजे महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङमा पुग्दा ओपिडी टिकट काउन्टर परिसरमा भेटिएको छोटुको अनुहारमा रोगको पीडा मात्र होइन, उपचार नपाएको असहायको पनि पीडा देखिएको थियो। आँखाभरि आँसु पार्दै उनले बिस्तारै भने, उभिन सक्दिन, यति गाह्रो हुँदा पनि अहिलेसम्म डाक्टरलाई देखाउन पाइएको छैन। सर्लाहीबाट उपचारको आशामा काठमाडौँ आएका छोटु र उनकी श्रीमती नहिम खातुनलाई राजधानीको ठूलो अस्पताल भरोसाको केन्द्र बन्नुपर्ने थियो, तर उनीहरूको पहिलो अनुभव भने अन्यल र निराशामा परिणत भएको थियो। आइतबार साँझ उनीहरू टिचिङ पुगेका थिए। शरीरको अवस्था बिग्रिँदै गएको थियो। कसैले आकस्मिक कक्षमा जान सुझाव दियो। उनीहरू त्यहाँ पुगे, तर त्यहाँबाट उनीहरूलाई अपेक्षा गरेको उपचार पाएनन्। त्यसपछि भने छोटुका अनुसार चिकित्सकहरूले उनलाई भोलिपल्ट ओपिडीमा देखाउन भन्दै फर्काइदिए। अपरिचित सहरमा कहाँ जाने, कसलाई सोध्ने, के गर्ने केही थाहा छैन। शरीर पुरै दुखेको छ, पिसाब पनि पहेँलो आउँछ, मर्न लागे जस्तो भइरहेको छ। उनले पीडा सुनाए। आकस्मिक भर्ना हुनु, एम्बुलेन्समा आउनु पर्ने रहेछ, हामी त हिँडेरै आएका हौँ, त्यसैले डाक्टरलाई देखाउन पाइन। त्यसपछि उनीहरूले अस्पताल नजिकैको होटलमा रात बिताए। बिहान करिब 7 बजे उनीहरू फेरि अस्पताल पुगे। ओपिडीको लाइनमा उभिए। छोटु कमजोर भएकाले उन उभिनै सकेनन्। श्रीमती नहिमा नेपाली भाषा राम्रोसँग बुझ्दैनन्। धेरै सोधपुछ गरेपछि।
भौतारिएपछि बिहान 9 बजेतिर टिकट काटे, तर त्यसपछि सुरु भयो अर्को प्रतीक्षा। पालो कुर्दा कुर्दै समय बित्दै गयो। 11 बजे ओपिडी सेवा बन्द भयो, तर छुटेको पालो आएन। दिउँसो 12 बजे बस्दा पनि उनीहरूले खाना समेत खाएका थिएनन्। श्रीमतीको काखमा टाउको राखेर सुतेका छोटु बारम्बार एउटै कुरा दोहोऱ्याइरहेका थिए, पहिला डाक्टरलाई देखाउन पाए हुने थियो। तर पनि उनको कुरा कसैले सुनेन। उनी अस्पतालको बेडमा हेर्थे र फेरि आँखा बन्द गर्थे। उनी आफ्नो रोगभन्दा बढी उपचारको प्रतीक्षामा लडिरहेका थिए। छोटुको जीवनमा केही महिना अघिसम्म सामान्य थियो। उनी भारतमा कपडा सिलाइको काम गर्थे। त्यही कामले परिवारको गुजारा चलिरहेको थियो। 2 महिना अघि अचानक स्वास्थ्यमा समस्या देखिन थाल्यो। शरीर कमजोर हुँदै गयो, आँखाको पहेँलो देखिन थाल्यो र काम गर्न सक्ने अवस्था रहेन। तर पनि अहिलेसम्म हेर्ने हो भने पार यसलाई बुझ्ने कोही छैन। धेरै सरकारका धेरै यस्ता, हामीले एउटा यो उदाहरण मात्र दिएका हौँ, यो त केवल एउटा उदाहरण हो। यस्ता धेरै देखिएको छ। अस्पतालमा बिरामीले बिरामी पाएको छैन, अहिलेसम्म केही हुन सकेको छैन। अहिलेसम्म यस्ता चिजहरूलाई सरकारले ख्याल गर्न सकेको छैन। के एम्बुलेन्समा आउनु मात्र इमर्जेन्सी हो त? के एम्बुलेन्समा आएका बिरामी मात्रलाई इम्पोर्टेन्ट दिने हो त? होइन भने यसलाई पनि सरकारले एकदमै निगरानीका साथ कडा रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने हामीले लागेको छ। किनभने सेवा सबैले पाउनु पर्दछ। गरिब दुखी जनतालाई पहिलो प्राथमिकतामा उपचार गरिनुपर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ। ओलीको अभिव्यक्ति संसदीय रेकर्डबाट हटेको थियो, बालेनको के हट्ला त? हो दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा विवादबारे दिएको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउनु पर्ने माग उठेको छ। खास गरी विपक्षी दलहरूले प्रधानमन्त्रीको तहबाट तथ्यहीन विषय आएको भनेर रेकर्डबाट हटाउन माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताएका थिए। त्यसक्रममा उनले भनेका थिए, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्न सक्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले भारतको जग्गा पनि कब्जा गरेको रहेछ। यस्तो अभिव्यक्तिका साथ उनले अब दुईटै देशले अध्ययन गरेर र छलफलमा बसेर एउटा साथीको रूपमा समस्याको समाधान गर्नुपर्ने सोच राखेको बताएका थिए। त्यस्तो अभिव्यक्तिको विरोध मात्रै भएको छैन, संसदीय रेकर्डबाट हटाउनु पर्ने माग समेत चर्को रूपमा उठ्दै आएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतको समेत सीमा विवादबारे प्रधानमन्त्रीको कुर्ची आएको अभिव्यक्ति गलत र राष्ट्रविरोधी रहेको भन्दै संसदीय रेकर्डबाट हटाउनु पर्ने माग गरेका छन्। यो विषयमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी भने मौन देखिएको छ। सभामुख डोलप्रसाद अर्याल डीपीले पनि प्रधानमन्त्रीको अभिव्यक्ति कति गम्भीर हो भनेर छलफल गरेका छैनन्। साथै संसदीय रेकर्डबाट हटाउने वा नहटाउने बारे कुनै परामर्श लिएका छैनन्। तर नेपालमै प्रधानमन्त्रीको तहबाट व्यक्त कतिपय शब्द संसदीय रेकर्डबाट हटेका उदाहरणहरू पनि देखिएको छ।